छात्रावास बस्ने विद्यार्थीहरूसँग कुराकानी प्रस्तुत गर्दछौँ।
रोशन राई, मेरो घर चाहिँ सैलाङ हो। आउनु त अब 1 घन्टा लाग्छ।
नमस्कार, मेरो नाम चाहिँ सिमिन राई हो। म चाहिँ साखराको बासिन्दा हो। म यहाँ स्कुल आइपुग्नु चाहिँ करिब 1 घन्टाको बाटो लाग्छ। अब ध्यान गइरहेको छ अनि आफूले सरहरूसँग बसेर अलिक नयाँ चिजको सिक्नु मिल्दैछ।
घरमा हामीलाई पढ्ने टाइम चाहिँ मिल्छ।
नमस्कार, मेरो नाम चाहिँ विनिता राई, मेरो घर चाहिँ सखरा। मलाई चाहिँ सखराबाट यहाँ फुङनाम पढ्न आउनु चाहिँ स्कुल 1 घन्टा जति लाग्छ।
नमस्कार, मेरो नाम रुस्ना राई। म चाहिँ मिक्लाजुङ मोरङको साँझबत्ती चुलीमा बस्ने गर्छु अनि त्यहाँबाट विद्यालय आउन चाहिँ करिब 2 घन्टा जति लाग्छ।
अब त्यो भनेको चाहिँ स्कुलबाट जाँदा जाँदा हामी घर पुग्दा थाकिन्छ अनि पढ्नु भ्याइँदैन कामहरूले गर्दा। अनि यहाँ बसेर चाहिँ सबैसँग मिलेर टाइम अनुसार पढ्नु मिलेको छ।
सबै विषय पढ्दाखेरि टाइम अनुसार टाइम म्यानेज गर्नुभएको छ अनि टाइम टेबल अनुसार पढ्ने भएकोले अलिक मलाई म्याथ,
गणित,
मलाई इङ्ग्लिस।
नमस्कार, मेरो नाम क्रिस्टिना राई, म अनि फुङनाममा बस्छु। मलाई करिब 3 मिनट लाग्छ।
आफ्नो गाह्रो विषय चाहिँ कुन हो? सबैभन्दा गाह्रो विषय कुन हो?
म्याथ।
नमस्ते, मेरो नाम ऋतु श्रेष्ठ, मेरो घर यहाँ फुङनाम हो। मलाई चाहिँ घर आउन त्यस्तै 2 मिनट लाग्छ।
नमस्कार, मेरो नाम चाहिँ सपना श्रेष्ठ हो। मेरो घर यहीँ फुङनाम हो। मलाई घरबाट आउन चाहिँ त्यस्तै 10 मिनट। नमस्कार, मेरो नाम रिना श्रेष्ठ। अनि अब होस्टेलमा बसिसकेपछि चाहिँ टाइम अनुसार पढिन्छ, बेलामा सुतिन्छ।
घरमा आउँदाखेरि त फोनहरू हुन्छ, हेरिन्छ, अब पढ्न मन लाग्दैन। यहाँ चाहिँ अलिक पढाइमा ध्यान दिन्छ।
नमस्कार, मेरो नाम गोपाल भुजेल हो। म यहीँकै बासिन्दा हो। मेरो घरदेखि आउनु यहाँ करिब 15 मिनट जति।
नमस्कार, मेरो नाम चाहिँ समीर नेपाली हो। म यहीँ फुङनाममा बस्छु र मलाई चाहिँ स्कुल आउन 10-12 मिनट जति लाग्छ।
नमस्कार, मेरो नाम सोनम श्रेष्ठ, मेरो घर यहीँ फुङनाममा हो र मलाई स्कुल आउन त्यही 4-5 मिनट जति लाग्छ।
गाह्रो विषय?
मेरो म्याथ साइन्स। मेरो चाहिँ म्याथ।
मेरो साइन्स। यहाँ बस्दाखेरि चाहिँ अब सामूहिक रूपमा सबैसँग मिलेर नजानेको कुरा सोधखोज गर्दै पढ्नु पाइन्छ। समयको ख्याल गरेर समय समयमा आफ्नो कार्य गर्न सकिन्छ र घरमा चाहिँ अब कामले गर्दा अनि पढ्नु पनि अल्छी लाग्ने एक्लै भएपछि अनि खेल्नु ओर्नु खोजिन्थ्यो। अब यहाँ चाहिँ सबै साथी पढेको देखेर पनि पढिन्छ।
यहाँ होस्टल बस्नु थालेको क्लास सुरु भयो कति महिना भयो? हप्ता हो? अब एक्जामसम्म हो? होस्टलमा अझै के व्यवस्थित भइदिए राम्रो हुन्छ जस्तो लाग्छ?
होस्टेलमा अहिले अलिक लाइटको समस्या।
नमस्ते, मेरो नाम चाहिँ सब्जी खड्का हो। मेरो घर इलाम हो। हाल मैले चाहिँ राष्ट्रभेटमा पढाउन थालेको लगभग 1 वर्ष हुँदैछ। छात्रावास राख्दाखेरि चाहिँ केटाकेटी चाहिँ स्कुल मात्र हुँदा चाहिँ 10 to 4 मा यहाँ पढेर गइसकेपछि घरमा उनीहरूको विभिन्न काम, टाढाबाट आउनुपर्ने विद्यार्थी भएको कारणले उनीहरूले नियमित रूपमा आफ्नो पठन पाठन गरिरहेको जस्तो अनुभव भएन। छात्रावासमा राख्दा चाहिँ उनीहरूको जुन दैनिक सेड्युल छ, 4:30देखि राति 10:30सम्मको सेड्युल छ, त्यो सेड्युल अनुसारले उनीहरूले आफ्नो क्रियाकलापहरू, आफ्नो पठन पाठन अघि बढाउँदाखेरि उनीहरूको अध्ययन अध्यापनमा चाहिँ धेरै प्रगति भएको महसुस गरेको छु। योभन्दा अगाडिको ब्याच पनि मैले हेरेँ होइन।
अगाडिको ब्याच र अहिलेको ब्याचमा के फरक पाउँदै हुन्छ? एक हप्ताकै अनुभवले पनि भन्छन्।
एक हप्ताकै अनुभवमा पनि उनीहरूको बिस्तारै बिस्तारै त्यो हामी सबैसँग घुलमिल हुनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने खालको, अनि एकले अर्कालाई गर्ने त्यो एउटा फ्यामिली जस्तो भएर बस्ने बानी व्यवहारको चाहिँ विकास हुन्छ यसरी बस्दाखेरि।
राष्ट्रप्रेमी माध्यमिक विद्यालयले एसईई रिजल्टको नतिजालाई गुणात्मक लिनका लागि छात्रावासको व्यवस्थापन सुरु गरेको छ। कक्षा 10 का विद्यार्थीहरूलाई विद्यालयमै राखेर छात्रावासको व्यवस्थापन गरेको हो। गत वर्ष पनि छात्रावासको व्यवस्थापन गर्दाखेरि राष्ट्रप्रेमी माध्यमिक विद्यालयको रिजल्ट इलाम जिल्लाको लागि उत्कृष्ट बनेको थियो। भौगोलिक विकटताको कारण 3 मिनेटदेखि 2 घन्टासम्म कक्षा 10मा पठन पाठन गर्न आउने विद्यार्थीहरूको लागि यो छात्रावास सहजको लागि व्यवस्थापन गरिएको हो। छात्रावास सञ्चालनको लागि र छात्रावासको पठन पाठनको नियमित तालिका बारे हामीले यहाँका विद्यालयका शिक्षक राजकुमार राईसँग कुराकानी गरेका छौँ।
म राजकुमार राई, मेरो घर चुलाचुली 6, साबिकको सागफारा 5।
साइखाम छतिवाने भन्छ। म यस श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालयको प्रावि तहको शिक्षक। म यो विद्यालयको भूतपूर्व विद्यार्थी पनि हो। मैले यस श्री राष्ट्रप्रेमी माध्यमिक विद्यालयबाट 64 सालमा एसएलसी उत्तीर्ण गरेको हुँ र अहिले यहीँ म कार्यरत छु।
यो सर अहिलेको 2081मा जुन छात्रावास चलिरहेको छ नि होस्टल, यहाँ कस्तो छ अहिले सिस्टम के बनाएको छ,
हजुर, यो होस्टेल गत सालदेखि हामीले सञ्चालन गर्दै आएका छौँ। यसपटक एससीलाई विशेष टार्गेट गरेर होस्टेल सञ्चालन गरिरहेका छौँ। यसपटकको हाम्रो यो छात्रावास कार्यक्रमलाई चाहिँ हामीले गत सालको भन्दा व्यवस्थित गर्ने कोसिस गरेका छौँ। जसअनुसार हामीले डेली रुटिन विद्यार्थीहरूलाई बनाइदिएका छौँ। डेली रुटिन अनुसार विद्यार्थीहरूलाई हामी विषय शिक्षकहरूलाई व्यवस्थापन गरेर अध्यापन गराउने कोसिस गरिरहेका छौँ। र यहीँ विद्यार्थीहरूलाई हाम्रो स्कुलको क्याचमेन्ट एरिया पनि ठुलो रहेको छ। लगभग लगभग 3 घन्टा देखि टाढा टाढाबाट विद्यार्थीहरू आउँछन् यहाँनिर। उनीहरूलाई चाहिँ अब यहाँनिर बस्ने व्यवस्थापन हाम्रो त्यस्तो छैन, अर्ग्यानिक किसिमको बसाइ पनि छ। उनीहरूलाई यहीँ बसेर अनि खानाको व्यवस्था यहाँ नजिकै व्यवस्थापन गरेका छौँ। सबै अभिभावकहरूले नै खानाको व्यवस्थापनको लागि उहाँहरूको आफ्नो तर्फबाट कोसिस गरेर यहाँनिर यसपटक टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई त्यसरी हामीले राखेका छौँ। र यहीँ फुङनाङ एरियाको पनि रहेको छ। उनीहरूलाई चाहिँ खानाको लागि चाहिँ घरैबाट बिहान बेलुका व्यवस्थापन गर्नुभएको छ अभिभावकहरूले। त्यसै गरी बेलुकाको खाना भनेको सर ठ्याक्कै 6:30 बजी रहेको छ।
कति बजी उहाँहरूले ल्याइदिनुहुन्छ खाना?
अनि त्यस्तै बिहान भनेको 9 बजे, 9 बजेसम्म ट्युसन चल्छ। अब म त्यो रुटिन थोरै यहाँहरूलाई जानकारी गराउँछु। बेलुकाको हाम्रो रुटिन भनेको चाहिँ 4 बजेपछि स्कुल, अब स्कुल टाइम अफ हुन्छ। त्यहाँदेखि आधी घन्टा उनीहरू सरसफाइ गर्ने, मनोरञ्जन गर्ने, आफ्नो खेलकुद अब विभिन्न कार्यक्रमहरू गर्ने, उनीहरूलाई जे मनपर्छ त्यो गराउँछौँ। अनि 4:30देखि स्टार्ट हुन्छ बेलुकाको क्लास। 4:30देखि 5 बजीसम्म अङ्ग्रेजी विषय, त्यस पछाडि 5:30देखि 6:30सम्म गणित विषय, त्यस पछाडि हामीले आधी घन्टाको खाने समय राखेका छौँ 6:30देखि 7 बजीसम्म। फेरि 7देखि 8सम्म विज्ञान विषय, अनि 8देखि 9 बजे सामाजिक अध्ययन, अनि 9देखि 10 बजे अर्थशास्त्र। अब नेपाली विषय अलिकति सजिलो हो भन्ने हिसाबले 10:30सम्म, 9देखि 10:30, 10देखि 10:30सम्म हामीले नेपाली विषयलाई थोरै छलफलका लागि राखेका छौँ। अनि त्यही अनुसार शिक्षकको व्यवस्था गरेका छौँ। अनि त्यसै गरी बिहान अब ऐच्छिक दोस्रो विषय एजुकेसन बिहान 5:30सम्म, 4:50देखि 5:30सम्म हामीले राखेका छौँ। अनि त्यस पछाडि फेरि कन्टिन्यू 5:30 पछाडि 5देखि 6 बजीसम्म एकछिन खाजा खाने समय, विद्यार्थीहरूले फेरि मनोरञ्जन गर्ने, सरसफाइ गर्ने। अनि त्यहाँदेखि फेरि 6 बजेदेखि सुरुमा गणित विषय, अनि त्यस पछाडि विज्ञान विषय र त्यस पछाडि अङ्ग्रेजी विषय 9 बजीसम्म, बिहान 9 बजीसम्म हामीले राखेका छौँ। त्यस पछाडि पुनः खाना खाने समय। र शनिबारलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। शनिबारको सदाझै रुटिनमा 10 बजे पछाडिदेखि चाहिँ 10देखि 1 बजीसम्म, दिउँसो 1 बजीसम्म चाहिँ सरसफाइ गर्ने, फेरि मनोरञ्जन गर्ने विद्यार्थीहरूलाई हामीले कार्यक्रम राखेका छौँ। त्यस पछाडि कठिनाइ स्तरको आधारमा 4 बजीसम्म कठिनाइ, अलिक कठिन विषयहरूलाई चाहिँ अध्ययन गर्ने भनेर हामीले रुटिन बनाएका छौँ। त्यो रुटिन अनुसार चलिरहेछ अहिलेसम्म, त्यसरी हामीले बनाएका छौँ।
यो जुन छ नि विद्यार्थीहरूलाई यसरी छात्रावास राख्नु, यो विद्यालयले नै निःशुल्कै रूपमा उहाँहरूलाई दिएको छ या उहाँहरूले केही फी शुल्कहरू बुझाउनु पर्छ यसको लागि?
छात्रावासको लागि हामीले विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक अभिभावक सङ्घ अनि शिक्षकहरू बिच बसेर एउटा निर्णय भएको छ। कमसेकम अब यहाँ वरिपरि रहेका सबै निम्न स्तरको अभिभावकहरू हुनुहुन्छ, त्यसलाई हामीले ख्याल गरेर थोरै शुल्क लिएर अभिभावकहरूबाट अनि स्कुलले पनि अब केही व्यवस्थापन गरेर हामीले यो साल त्यसैको लागि पनि हामीले नाच घुमाएका थियौँ। यो कुरा पनि यहाँ म जानकारी गराउँछु यहाँलाई।
देउसी टोलीमा
देउसी भैलो कार्यक्रम गरेका थियौँ। पहिलो हाम्रो उद्देश्य चाहिँ अब सरस्वती मन्दिर निर्माण, दोस्रो त्यसमा हामीले सँगै जोडेका थियौँ शैक्षिक व्यवस्थापन, त्यहीँबाट पनि केही रकम व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। थोरै शुल्कमा यो छात्रावासको कार्यक्रम चाहिँ हामीले गरेका छौँ अभिभावकहरूलाई।
छात्रावासमा विद्यार्थीहरू आफैले खानाको व्यवस्थापन गर्नुपर्ने, खाजा व्यवस्थापन अनि शुल्क चाहिँ कति तिर्नुपर्छ न्यूनतम?
न्यूनतम शुल्क हामीले गत साल महिनाको एकजना विद्यार्थीलाई 2500 राखेको थियौँ। यसपटक अलिकति थोरै बढाउन भनेर 3000 रुपियाँ हामीले राखेका छौँ। अब त्यसले कतिको व्यवस्थापन
भनेपछि उनीहरूलाई यो बस्ने आवास चाहिँ निःशुल्क जस्तो भयो अहिले।
निःशुल्क जस्तो। अनि त्यसैभित्रबाट त्यो अहिले पढाउने
टिचरहरू चाहिँ कतिजना हुन्छ अहिले यो बिहान दिउँसोको?
टिचरहरू बिहान यहाँनिर ढुक्कै बस्ने टिचरहरू 2 जना हुनुहुन्छ। अनि त्यस पछाडि सब्जेक्ट अनुसारको टिचरहरू आउनुहुन्छ बिहान बेलुका अनि ट्युसनको लागि। उहाँहरूलाई पनि त्यही रकमबाट रकम दिने भनेर निर्णय गर्नुभएको छ व्यवस्थापन समिति अनि शिक्षा अभिभावक सङ्घ बसेर अभिभावकहरू त्यो निर्णय भएको कुरा म यहाँलाई जानकारी गराउँछु।